गण्डकी एफएम 97.6 मेगाहर्जका अध्यक्ष, आजको सभापति गरिरहनुभएका ज्योतिकुमार श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय श्यामराजा महतज्यू, आदरणीय गुरु शेषमणि आचार्यज्यू, आदरणीय गुरु भक्तबहादुर रिमालज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यू, यस एफएमका सम्पूर्ण पदाधिकारी एवं कार्य समितिका साथीहरू र सदस्य महानुभाव लगायत आज उपस्थित हुनुहुने सम्पूर्ण सदस्यहरूका परिवारजनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस सातौँ वार्षिक साधारण सभा र पाँचौँ अधिवेशन सम्पन्न हुन गइरहेको छ र पूर्ण स्मृति पुरस्कार पनि आज वितरण हुँदैछ। यस पूर्ण स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो एफएमले अहिलेसम्म गत सातौँ वर्षमा आउँदासम्म उदाहरणीय रूपमा अन्य यहाँ भएका सञ्चारक्रियाभन्दा उत्कृष्ट काम गरेको हामी देखेका छौँ र आगामी समय पनि त्यही हिसाबले यो संस्था अगाडि बढोस्। र यो जुन भावनाले यो संस्था गठन भएको थियो, हामी 50 सदस्य हुँदै गर्दा हामी सदस्य पनि हुने, हामी आफै विज्ञापनदाता पनि हुने भन्ने खालको चाहिँ कन्सेप्टबाट यो संस्था विकास भएको हो। त्यो अलिकति बिचमा आएर त्यो भनेअनुसार भयो जस्तो मैले मानेको छैन। त्यसमा सम्पूर्ण यहाँ सदस्यज्यूहरूले पनि आफ्नो विज्ञापन नभए आफूले कहीँ पहल गरिदिएर यो संस्थालाई चाहिँ अगाडि बढाउने कुरामा यहाँहरूको चाहिँ योगदान हुनुपर्छ जस्तो लाग्छ मलाई। र यो पाँचौँ अधिवेशनमा यस संस्थालाई हाँक्ने एउटा सबल नेतृत्व आओस् र संस्थाको विकासमा जसरी अहिलेसम्म अगाडि बढिरहेको छ त्योभन्दा अझ उत्कृष्ट कार्य गरेर अगाडि बढोस् भन्ने नयाँ कार्य समितिलाई पनि हार्दिक अग्रिम शुभकामना दिन चाहन्छु। र अहिलेसम्म गर्दै आउनुभएका कार्य समितिहरूलाई हार्दिक धन्यवाद छ यहाँहरू गरेको उत्कृष्ट कामको लागि भन्दै आफ्नो मन्तव्य म यहीँ अन्त्य गर्दछु।